राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले ललितपुर महानगरपालिकाको इजलास समितिको अनुगमन गरेको छ। समितिको वार्षिक कार्यक्रम अनुसार महानगरको इजलास समितिको अनुगमन गरिएको हो। समितिको कार्य सम्पादन कस्तो छ, कस्ता मुद्दाहरू आउँछन्, चुनौतीहरू के छन् भन्ने विषयमा बुझ्न अनुगमन गरिएको समिति सभापति तारादेवी भट्टले बताउनुभयो। जनतासँग प्रत्यक्ष सरोकार भएका विषयहरू भएकाले इजलास फैसला गर्ने तरिका र चुनौतीका विषयमा जानकारी लिनुपर्ने आवश्यकता भएको उहाँले बताउनुभयो।
वार्षिक कार्ययोजनामै यो हाम्रो यो न्यायिक समिति हेर्ने भन्ने हाम्रो एउटा लक्ष्य थियो। त्यो अनुसार नै हामी यहाँहरूलाई कस्तो गर्नुहुन्छ भनेर त्यसरी वाच गर्नु भनेर आएको होइन, त्यो हाम्रो कार्यमै परेको हुनाले यहाँहरूको कार्य सम्पादनमा कसरी काम गर्दै हुनुहुन्छ, कस्तो इजलास बस्छ, कस्ता खालका मुद्दाहरू यहाँहरूसित आउँछन् र कसरी तिनीहरूको छिनोफानो गर्नुहुन्छ र कसरी के त्यसमा के चुनौती के समस्याहरू छन्।
स्थानीय तहहरूमा गठन भएका न्यायिक समितिहरूबाट जनताले कस्तो सुविधा पाएका छन् भन्ने विषयको जानकारी दिन अनुगमनले सहयोग गर्ने उल्लेख गर्दै सभापति भट्टले इजलासका क्रममा आइपर्ने अप्ठ्याराहरूको विषयमा समितिलाई जानकारी गराए समितिले सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। क्षेत्राधिकार भन्दा बाहिरका मुद्दाहरू बढी आउने भएकाले लक्ष्य अनुसार न्याय दिन नसकिएको गुनासो न्यायिक समितिका पदाधिकारीहरूले गरेका थिए।